क्वालिफाइङ राउन्ड चैतको 13 गते थियो। त्योभन्दा अगाडि हाम्रो फागुन 3 गतेसम्म लिग भएको थियो। त्यति बेला लिगको बिचमा भिजिट नेपालको पनि कार्यक्रम भएको थियो। विभिन्न कार्यक्रमहरू यो फिल्डमा भएको थियो। त्यसपछि लिग कन्टिन्यू भएर त्यो फिल्डको स्थिति तपाईँहरूले देख्नु भएको थियो। त्यति बेला फिल्डमा घाँस भन्ने नै थिएन। आज 80% जस्तो त चोरमा पुरै माटै माटो छ, तपाईँले देख्नु भएको होला। त्यसपछि चैत 3 गते, फागुन 3 गते जुन शहीद स्मारक लिगको समापन भएपछि फागुन 4 गतेबाट मैले चाहिँ यो फिल्डमा दुबो चपरीहरू, दुबो चपरी लगभग 40-45 दुबो चपरी बिछेँ। त्यसपछि माटो, भिटामिनहरू, केमिकल भिटामिनहरू, मलहरू राखेर, जस्तो पिनाहरू, अनेक चिज राखेर मैले यो घाँसहरू उमारेँ। माटो चाहिँ मैले भक्तपुर साइडबाट खानीबाट लिएर आउँछु। पाङ्गो माटो खानी हुन्छ, त्यहाँबाट लिएर आउँछु। अनि कामदारहरू त्यस्तै 20-25 जनाहरू, 20-25 जना, कोही माटो छर्ने, कोही खन्ने, कोही चपरी बिछोउने, कोही ओसार्ने, त्यसरी कामदारहरू लगाएर काम गर्ने। अहिले स्ट्यान्डर्ड, अहिले वर्ल्ड कप क्वालिफाइङ राउन्डको लागि स्ट्यान्डर्डमा के हुँदैन। अब हामीले त यो कन्टिन्यू घाँस काट्ने, अब एकचोटि फेरि हामी मल र माटो छर्छौँ। त्यसपछि अनि रोलिङ तिन तिन पटक।